नमस्कार। यो पाल्पा र अर्घाखाँची जिल्लाको सिमाना तिनगिरी भन्ने स्थान अत्यन्त रमणीय स्थान छ। यहाँबाट हामी पाणिनि तपोभूमि दह जाँदैछौँ, जहाँ ऋषि पाणिनिले तपस्या गरेर व्याकरण अष्टाध्यायी तयार पार्नुभएको थियो। त्यो सुन्दर दृश्य, हिमालको दृश्य त्यस्तै देखिन्छ। यो पाणिनि तपोभूमिको एरिया बार बार गरेर बगैँचा बनाउन लागि छ। नेपाल तपोभूमि, ज्ञानभूमि, स्वप्नभूमि हो। यसै ठाउँमा समय समयमा विभिन्न ऋषि महर्षिहरू आएर तपस्या गरेका छन् र भावी जीवन कसरी बिताउने भनेर विभिन्न ज्ञानसहित जीवनका योजनाहरू दिएका छन्। पाणिनीय व्याकरणका जन्मदाता महर्षि पाणिनि। महर्षि पाणिनिको जन्म वर्तमान पाकिस्तानको लाहोर सहर, जसलाई सालातुर भनेर चिनिन्थ्यो, त्यही ठाउँमा भएको हो र अफगानिस्तानमा रहेको तक्षशिला विश्वविद्यालयमा अध्ययन गरेका महर्षि पाणिनि वर्ष ऋषिसँग पढ्थे र वर्ष ऋषि उनका मामा पनि हुन् भनेर भनिन्छ। सधैँ आफ्नो विद्यार्थी समयमा महर्षि कात्यायनसँग शास्त्रार्थ हुने र शास्त्रार्थमा सधैँ पराजित हुनुपर्दा अत्यन्त खिन्न रहन्थे। वर्ष ऋषिकी पत्नीले उनलाई खिन्न अवस्थामा देखेपछि तिमी उत्तरापन्थ उत्तरतिर जाऊ र हिमालय क्षेत्रमा गएर तपस्या गर, तिमी ज्ञानी बन्नेछौ भनेपछि उनी उत्तरतिर लागे। यसै क्रममा उनी काली गण्डकीको किनारै किनार रिडीसम्म आइपुगे। रिडीमा आए, भगवान ऋषिकेशको दर्शन गरी रिडी गङ्गा नुहाएर त्यहाँबाट पूर्व दक्षिणको रिडी खोला हुँदै उनी यस ठाउँमा आइपुगे। यो ठाउँलाई त्यतिखेर तुदी भनेर भनिन्थ्यो। उनी तुदिम भन्ने ठाउँमा आए र यसै ठाउँको नाम तुदिम, तुदिमबाट खिदिम भएको हो भन्ने भनाइ छ। र पाणिनीय व्याकरणमा तुदीको, तक्षशिलाको, सालातुरको नाम उल्लेख गरेको छ। यो पनि पाणिनि ऋषि यहाँ तपस्या गरेको बलियो प्रमाण हो। र महर्षि पाणिनिले यस ठाउँमा बसेर तपस्या गरी पाणिनीय व्याकरण लेखे र पछि उनैसँग उनलाई सधैँ पराजित गर्ने कात्यायनले उनकै व्याकरणलाई अष्टाध्यायीलाई व्याख्या गरेर लेखेका थिए भनेर अहिले हामी संस्कृत व्याकरणमा उनको व्याख्या, कात्यायनको व्याख्या पनि पढ्न पाउँछौँ। यही ठाउँमा भगवान शिवको स्थापना गरेर महर्षि पाणिनीले तपस्या गर्नुभयो र तपस्याको प्रभावबाट खुसी भएका आशुतोष भगवान शिव यसै ठाउँमा प्रकट भएर शिव डमरू बजाइदिनु भयो र त्यो डमरूको आवाजलाई शब्दमा ढालेका पाणिनीले 14 सूत्र, व्याकरणका 14 सूत्रहरू माहेश्वर सूत्र भनेर भनिन्छ जसलाई, ती सूत्रहरूको कल्पना गर्नुभयो। ती सूत्र यस प्रकार थिए: ऐओण रिलरिक एओङ ऐऔच ऐवर लण यम गणनम जावाया गणदश जवगणदश ख फ छ ठ थ च ट त कपय स स सर हल। यसमा अदेखि असम्म र कदेखि हसम्म अक्षरहरू यही समेटिएका छन्। यी अक्षरहरूका आधारमा पाणिनीले अष्टाध्यायी लेखे। 8 अध्यायको पाणिनि अष्टाध्यायी सूत्रहरू लेखे र त्यसैका आधारमा पाणिनीय व्याकरण तयार भएको थियो। यसरी व्याकरणको उद्गम स्थल यो अत्यन्तै रमणीय पुण्य स्थल हो। यस ठाउँमा पाणिनीको मूर्ति राख्ने काम यसै ठाउँका शालिग्राम भारद्वाजले गर्नुभएको थियो। यसरी यो स्थान अत्यन्तै महत्त्वपूर्ण, ऐतिहासिक र पौराणिक साथै एउटा पर्यटकीय स्थलको रूपमा पनि रहेको छ। यो यज्ञशाला यसै ठाउँमा 18 पुराणको पारायण भइसकेको छ। कृष्णानन्दको अगुवाईमा यस क्षेत्रका विशेष गरी पडेना र पोखराथोकका महानुभावहरूको सक्रियतामा विभिन्न यज्ञहरू समय समयमा हुँदै आएका छन्। प्रत्येक वर्ष जेठ वैशाख महिनामा यहाँ यज्ञ हुने गर्छ। कृष्णानन्दको आश्रम र यही आश्रममा बसेर कृष्णानन्दले लगभग 15-16 वर्ष बिताउनु भएको थियो। जाडो गर्मीको समयमा यहाँ बस्ने र जाडोको समयमा नन्दनगर जाने उहाँको स्वभाव थियो। उहाँ पनि यही ठाउँमै ब्रह्मलीन हुनुभएको थियो र यो क्षेत्रको विकासमा उहाँको ठुलो योगदान रहेको छ। र यही ठाउँमा 17-18 सालतिर नारायण गौतमले एउटा गुरुकुल पाठशाला खोलेर विद्यार्थीहरूलाई शिक्षित गराउनु भएको थियो। यहाँको यो बगैँचा निर्माणमा योगदान गर्ने पणेना एक सिमले निवासी होमनाथ पौडेल, जसलाई चलेली कान्छा भनेर चिनिन्छ, उहाँले यो अत्यन्तै अविस्मरणीय योगदान रहेको देखिन्छ। यो पाणिनि ऋषिले नुहाउने पोखरी दह भनेर जसलाई चिनिन्छ, यसैको नामले यस क्षेत्रलाई दह भनेर भन्ने पनि गरिन्छ। यो पोखरीको आँखो, यहाँ दुईवटा आँखा छन्, यसभित्र यहीबाट पानी निस्किन्छ। यो निकै भुमरी पर्थ्यो, यहाँ टन्न पानी हुन्थ्यो, पानीमा भुमरी परेको र ती भुमरीमा गाई गोरु परे भने यहाँबाट परेका गाई गोरु तल बलिया गएर निस्किन्छन् भन्ने भनाइ थियो। र हामी साना साना हुँदा यहाँ आउँदा यस ठाउँमा आउन पनि हामीलाई कता कता डर लाग्थ्यो। त्यस्तो पोखरी अहिले बिस्तारै पानी कम हुँदै गएको र यसको संरक्षणका लागि यो बनाइएको छ।
दक्षिणतिर तराईको फाँट छ। आज तराईतिर कुहिरो लागेको देखिन्छ। धेरै कुहिरोहरू लागेको छ। यसरी तराईको फाँट देखिन्थ्यो। हिमालय श्रृङ्खला यो पाणिनि तपोभूमि, त्यसको दक्षिणपट्टिको चुरे अनि भावर क्षेत्र पनि। अनि यहाँबाट यता देखिने यो पाल्पा जिल्ला, यहाँबाट यता देखिने यो अर्घाखाँची जिल्लाको पर्वत हो। अनि यहाँबाट देखियो गुल्मी जिल्लाको रेशमी। यो नर्तनाचल पर्वत हो, जहाँ रावणले तपस्या गरेको थियो। रावणले शिवलाई खुसी बनाएर ताण्डव स्तोत्र रचना गरेका थिए। यो अत्यन्तै प्रचलित ताण्डव स्तोत्र छ। अनि गुल्मी जिल्लाको क्षेत्र यता पर्छ। गण्डकी अञ्चल कास्की जिल्लाको यो क्षेत्र देखिन्छ। यसरी उत्तरतिर हिमाल हिम श्रृङ्खलाहरू देखिने र दक्षिणतिर तराई देखिने यो क्षेत्र अत्यन्तै रमणीय क्षेत्र छ। यो पर्यटकीय स्थल हो। एकपटक यहाँ आई अवलोकन।